क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। र आजको दिन तपाईहरूको बीचमा एउटा जिउँदो गवाई लिएर आएको छु। अनि यो जिउँदो गवाई चाहिँ हाम्रो बीचमा हुनुहुन्छ, उहाँको नाम भरत चौधरी र उहाँलाई आजभन्दा केही वर्ष अगाडि बाघले आक्रमण गरेको थियो र बाघको मुखबाट उहाँ कसरी बाँच्नुभयो, आज यिनै गवाई तपाईहरूको बीचमा पस्कन चाहन्छु। र यो समय ढिलो नगरिकन हामी यो जिउँदो गवाई सुन्न गइरहेको छौँ र पीडित व्यक्ति र उहाँको श्रीमती हाम्रो बीचमा हुनुहुन्छ र उहाँहरूको गवाई हामी यो समय सुन्न गइरहेको छौँ। यहाँहरू दुवैजनालाई जय मसीह।
जय मसीह।
तपाईँहरूको बीचमा यसरी यो गवाई लिएर आउनु पाउँदा हामी धेरै खुसी छौँ र यो समय हामी आदरणीय भरत चौधरीबाट उहाँको जीवनमा कसरी चाहिँ यो बाघको आक्रमण भयो, उहाँलाई कसरी बाघले आक्रमण गर्यो, यो गवाई हामी सुन्न गइरहेको छौँ। हुन्छ, तपाईँले आफ्नो गवाई बताउन सक्नुहुन्छ, यो घटना कहिले भएको थियो क्रमशः तपाईँले बताउनुहोला।
2063 साल पुस 19 गते हामी चाहिँ गाउँको दिदी र बहिनी र मेरो नाति र मेरो श्रीमती भएर हामी 25 जना मान्छे चाहिँ घाँस दाउरा चाहिँ काट्नको लागि हामी गइराखेको थियौँ। जाँदा जाँदै बाटोमा चाहिँ नातिले मलाई सोध्नुभयो, बाजे कुन बाटो जाने? बाटो मैले नि देखाएको हो नाति, यो बाटो जाउँ भनिदिएपछि अनि त्यो नाति अगाडि सर्यो। अगाडि सरेर केही कदम चालिसकेपछि नातिलाई बाघले एकैचोटि ढाल्यो पछाडि खुट्टामा टोकेर। अनि हामीले भन्यौँ, नातिलाई बाघको मुखमा पर्यो, खाना दिनु हुँदैन, गाउँले मान्छेले हामीलाई घृणा गर्छ, थुक्छ, विश्वासी भएर आफ्नो नातिलाई बचाउन सकेन, माया गर्न सकेन भनेर मैले चाहिँ लाज हुन्छ भनेर मैले आफ्नो पछाडि खुर्पा टेकबाट खुर्पा निकालेर टाउकोमा हाने। उसको टाउकोमा हान्ने बित्तिकै उसले चाहिँ नातिलाई छोडेर तुरुन्तै मलाई घाँटीमा समात्यो। घाँटीमा समातेर मलाई उतानो पछारेपछि त्यसपछि मेरो श्रीमतीले त्यो बाघको टाउकोमा हान्यो खुर्पाले। हानिसकेपछि श्रीमतीले चाहिँ बाघ बाघ भनेपछि साथीहरूले चाहिँ सबै भाग्यो। हाम्रो श्रीमतीले चाहिँ के भन्यो भनेदेखि, हामी यीशु ख्रिस्टको जन हौँ, यीशु ख्रिस्टलाई हामी चाहिँ पुकारा गर्छौँ, यीशु ख्रिस्टले हटाउनुहुन्छ भनेर उसको टाउकोमा हान्दै त्यो कुरा मुखबाट चाहिँ गर्दै गरेपछि त्यो बाघ त्यहाँबाट मलाई चटक्क छोडेर आफै भाग्यो।
हुन्छ, धन्यवाद। र यो समय हाम्रो आन्टी रत्वी चौधरी, भरत चौधरीको उहाँको श्रीमती, उहाँबाट केही कुरा सुन्न गइरहेको छौँ। अहिले हजुरको श्रीमानले जसरी भन्नुभयो त्यो बेला हजुरले के सोच्नुभयो र तपाईँले त्यो खुर्पाले हान्नुभयो?
बाघ मेरो श्रीमानले अनि उतानो पारेर पछारे। अनि बाघको टाउकामा मैले नि खुर्पाबाट ख्रीष्ट येशू हाम्रो सहारा हुन्छ, मेरो पुकारा सुन्ने मेरो प्रभु हुनुहुन्छ। अनि प्रभु येशूको नाममा प्रभु येशू गुहार गुहार भनेर मैले खुर्पाबाट बाघको टाउकामा हिर्काएँ। अनि बाघ चाहिँ अम्म गरेर छोडेर भाग्यो। अनि उता अलि पर गएर कराउन लाग्थ्यो बाघ। अनि मैले गुहार गुहार भन्दै अनि साथीले बोलाए, साथीहरू कोही पनि आएन। अनि आफ्नो घाँस दाउरा सबै छोडेर भाग्यो। अनि हामी तिनजना मात्रै त्यहाँ भयो। अनि छिटो छिटो उठ्नुहोस्। अनि बाघले मैले गुहार गुहार भन्दै थियो, बाघ त कराउँदै थियो। अनि त्यहाँ कोही पनि गुहार आएन। अनि श्रीमान नातिलाई उठाएर अनि पखुरा समातेर अनि अलि छिटो भागौँ छिटो भागौँ दौड्यो। त्यहाँबाट अलि पर गएर अनि हेर्दाखेरि त श्रीमानको घाँटी यो सबै प्वाल परेको रहेछ। अनि प्वालबाट रगतै बगेको।
अनि श्रीमानको सास त यही घाँटीबाट निस्किने थालेको। अनि मैले पछौराबाट यसरी बारेर अनि घाँटीमा पछौराबाट बारेर अनि अलि उता लगेर अनि नातिको यो सफेटामा जम्मै रगतै रगत भयो। अनि नाति पनि डरायो, म हिँड्नै सकेन। अनि नातिको यो पखुरा समात्ने, घरि काँधमा हाल्ने, घरि यसरी समातेर नाति छिटो हिँड्नुहोस्, बाजे मर्छ, अब घाँटी नै फुटा छ बाजेको, मर्छ भन्दै भन्दै फकाई फकाई ल्यायो। अनि उता अलि पर सरेर अनि गोठाला भेट्यो। त्यो सँगसँगै पनि दुधरा पोस्टको आर्मी पनि एकजना भाइ थियो। अनि त्यो भाइलाई मेरो नाति समात्यो, दाइ मलाई पुऱ्याइदेऊ, गुहार मलाई पुऱ्याइदेऊ, म हिँड्न सकेन। अनि नाति के भन्यो त्यो आर्मी, मलाई नछुनुस्, मलाई नि बाघले खान्छ, मलाई नछुनुस्, छिटो छिटो आफ्नो हात नाति हातबाट फुत्काउन लायो। अनि नातिले मैले भन्यो, छोडिदेऊ नाति, गुहार हामीलाई कोही पनि दिँदैन, प्रभु येशू मात्रै हुनुहुन्छ हाम्रो, अनि छोडिदेऊ।
आमेन,
अनि त्यो आर्मीलाई छोडेर अनि गोठाला बहिनीलाई च्याप्पै समात्यो, अँगाल्यो नाति, दिदी गुहार मलाई पुऱ्याइदेऊ, म हिँड्न सकेन, पुऱ्याइदेऊ, घर पुऱ्याइदेऊ। अनि त्यो गोठाला नानी पनि म सक्दैन, म सक्दैन, नातिको हात छिटो छिटो फुत्काएर अनि म सक्दैन सक्दैन भनेर अनि फेरि मैले भन्यो, नाति छोडिदेऊ, तिनीहरू हामीलाई सहायता गर्दैन, यो मानिसहरू त हामीलाई हेरचाह पनि गर्दैन, हामीलाई गुहार दिने त सहारा दिने हाम्रो प्रभु मात्रै हुन्छ, हामी जाउँ न बाजे।
आमेन।
फेरि त्यहाँ अर्कै बाघ भेट्छ, बाजे कहाँ पुग्यो, हामीलाई छोडेर जाम नाति छिट्टै। अनि बजे म छिटो छिटो मलाई त्यहाँ हतसारसम्म पुऱ्याइदिनु, हतसारमा मलाई राखिदिनु, अनि बाजेलाई लिएर जानु है बजे भने। अनि लौ त नि छिटो हिँड्नु भन्यो मैले। अनि नातिको हात कहिले काँधमा बोक्ने, कहिले यसरी पखुरा समातेर हिँडाउने, बोक्नै नसक्ने। म पातलो मान्छे, अनि नाति अब अलि हट्टोकट्टो रहेछ, अनि म सकेन बोक्न। अनि त्यत्तिकै पखुरा समात्ने, अनि फकाई फकाई ल्याउने। अनि नातिलाई त्यहाँ हतसारमा छोडिदिएँ। अनि बाबु तिमी यहीँ बस है हतसारमा, अनि म उता घरबाट मान्छे पठाइदिन्छु तिमीलाई लिन, अनि तिमी कतै पनि नजाऊ, त्यहाँ बाजेलाई लिएर जान्छु म, नत्र अर्कै बाघ फेला पार्छ कि, बाजे कतै गएर ढल्छ कि, बाजे त मर्छ अब भन्दै, लौ लौ बजे छिटो जानु छिटो जानु भन्यो। अनि ल ल। अनि नातिलाई म हातसारमा छोडेर अनि दौडेर आएँ। अनि आउँदाखेरि बाटोमा भेट्यो। अनि छिटो छिटो हामी दौडिँदै दौडिँदै घर आइपुग्यो। अनि घरमा आउँदाखेरि त्यतिखेर मेरो घरमा पैसा नि थिएन। अनि लौ न नि म घर आएँ। अनि श्रीमानले भन्यो, तपाईँ भित्र बस्नुहोस्, अनि म पैसा खोज्छु, अनि मान्छे पनि खोज्छु। अनि गाडी त्यतिखेर बन्द थियो। अनि एकजना अहिले ज्वाइँ पर्ने बाबु थियो छ। अनि त्यो पहिला त ज्वाइँ पर्ने नै थिएन गाउँको नाताले। अनि बाबु मेरो श्रीमानलाई मोटरसाइकलमा छिटो लोड गरेर लैजाऊ हस्पिटल छिटो छिटो भन्दै थियो। अनि त्यो बाबु बेसरी आत्तिएको रहेछ। अनि अर्को बाबु नि त्यो देवर पर्ने रहेछ, विदेशबाट आएर दुई कि 3 महिना भएको थियो। अनि त्यो बाबुसँग विदेशबाट आएको बाबुसँग पैसा मोसापाटी मागे, बाबु तपाईँको दाइ त अब मर्न लाग्यो, लौ न बाबु जति पैसा लाग्छ लाग्यो नि, अब तपाईँ सहायता गर्नुपर्छ, दाइलाई बचाउनु पर्छ भनेर अनि म माग्न गएँ। अनि त्यो बाबु काम गर्न गएको थियो, अनि काम छोडेर आयो घर। अनि घर आएपछि दाइलाई देखेर त्यो बाबु त आफै बेहोस होला जस्तो गर्यो।
हेत्तेरी,
त्यो बाबु त आफ्नो टाउका समातेर रगत देखेर दाइको घाँटीबाट रगत बगेको यो कपडामा लागेको देखेर
एकपल्ट देखाइदिनुहोस् न है त्यो घाँटीको। यही नै हो बाघले खाएको।
यही हो बाघले चाहिँ टोकेको ठाउँ चाहिँ यही हो।
अरू कहाँ कहाँ हो?
अब अरू चाहिँ
यसरी खप्पै
यो छातीमा
छातीमा खै देखाउनुहोस् त।
यो छातीमा यसरी पन्जाले गाड्यो, अनि यो हातमा यो यहाँ यसरी यसले समात्यो, यसरी समातेको बाघले यो रगत यहाँ पनि आएको, यहाँ पनि आएको, यता घाँटीमा आएको देखेर हाम्रो भाइ विदेशबाट आएको भाइ त आफै उसलाई चक्कर लागे जस्तो भएर टाउको समातेर म के गरौँ के गरौँ भनेर अनि सँगै पनि जानुभयो।
हजुर हजुर।
त्यही भाइले नै पैसा खर्च गरेर तुरन्त तत्काल चाहिँ त्यो भाइको पैसा चलाएर अनि त्यहाँ उपचार गरेको हो। र हामीले चाहिँ त्यो सबै बुद्धि अथवा त्यो वचन अथवा यसरी चाहिँ मानिसलाई चाहिँ बोल्ने शक्ति हामीले त्यो परमेश्वरले दिनुभएको छ। हामी चाहिँ अहिलेबाट होइन कि त्योभन्दा अगाडि हामी 16-17 वर्ष अगाडि नैदेखि हामी विश्वास गरेको थियौँ त्यतिखेर पनि।
आमेन
अब अहिले चाहिँ हामी गर्ने भने 27-28 वर्ष भइसक्यो हामी ख्रीष्ट येशूमा बाँचेको र जिएर बसेको। हाम्रो जीवनमा घटना धेरै हुन्छ, तर हामी बाइबल खण्ड पढेर, केही खण्ड पढेर सुनेर सुनाएर हामी प्रार्थना गर्छौँ। हामी त्यसैमा धैर्य छौँ। हामीले बचाउने नि येशू ख्रीष्ट नै हुनुहुन्छ, हामी पुरा विश्वास नै गरेको छौँ। हाम्रो जीवन हामी त्यसैमा राखेको छौँ।
आमेन
हामी मरे पनि यीशुमै, बाँचे पनि यीशुमै हामी भरोसै राखेको छौँ।
आमेन
हामी यीशु बाहेक अरू कसैलाई भरोसा गरेको छैन।
आमेन
हाम्रो धन दौलत, यो जग्गा जमिन हाम्रो केही पनि होइन। हाम्रो ठुलो मूल्य र ठुलो मान्यता र ठुलो हाम्रो चिज भनेको हाम्रो चाहिँ येशू ख्रीष्ट नै रहेछ भन्ने हामी मानेको छौँ।
आमेन। अब एकछिन म यता रतुई आन्टीतिर जाँदछु। अनि तपाईँले यहाँसम्म जङ्गलदेखि यहाँसम्म दुवैजनालाई तपाईँले काँध हालेर तपाईँले सहारा दिएर घिसार्दै घिसार्दै ल्याउनु भयो। अनि यहाँसम्म आइसकेपछिको घटना के उहाँ होसमै हुनुहुन्थ्यो अङ्कल?
घरमा उता जङ्गलबाट आउँदाखेरि त अलिअलि होसमै थियो। अनि घरमा पुगेपछि अनि अलि त्यो ढल्नै खोज्ने रहेछ। अनि तैपनि भित्र बस्नुहोस्, म पैसा खोज्छु र मान्छे पनि खोज्छु। अब मेरो छोराछोरी सानो सानो छ, लाने मान्छे नि कोही छैन। अनि त्यही विदेशबाट आएको बाबुलाई मैले भन्यो, बाबु पैसा पनि बोक्नुहोस् अनि तपाईँ पनि सँगसँगै हिँड्नुहोस्, मेरो कोही छैन, बाबु नि सानो छ, नानीहरू नि सानो सानो छ, अब दाइ मात्रै, दाइ पनि त्यस्तो भइहाल्यो, मरौँ न बाँचौँ भएको छ, अब छिट्टो बाबु छिट्टो पैसा निकालेर छिट्टो लानुपर्छ, नत्र दाइ मर्छ अब भन्यो। अनि त्यो बाबु अब म त आफै, त्यो बाबु त आफै टाउका समातेर अनि के गरौँ के गरौँ भएको। अनि बाबु त्यस्तो नगर्नुहोस्, अनि कसरी बचाएर ल्याउनु भयो भाउजू, म त त्यहीँ बेहोस हुन्थ्यो, म त त्यहीँ ढोल्थ्यो, तपाईँ कसरी बचाएर ल्याउनु भयो दाइलाई आमा। अनि बाबु त छिट्टो, बाबु छिट्टो मर्छ अब तपाईँको दाइ भनेर म बाबुलाई छिटो छिटो अत्याएर अनि बाबु नि पैसा बोक्यो। अनि जाम बाबु तिमी पनि सँगै जानुपर्छ, नत्र मेरो कोही छैन त्यहाँ, म एक्लै फेरि मलाई गाह्रो हुन्छ भनेर अनि बाबु सँगसँगै लिएर गएँ, गाडीमा चढाएर, होटेलको गाडीमा चढाएर नाति र बाजेलाई
अनि एम्बुलेन्स पाउनु भएन त्यति बेला?
त्यति बेला एम्बुलेन्स पनि पाएन। अनि त्यहाँ चोकमा लाँदै लाँदै चोकमा अनि बेहोस भयो मेरो श्रीमान चाहिँ।
बेहोस हुनुभयो अनि उहाँको रगत बगिरहेको थियो।
त्यहाँ बगिरहेको थियो। अनि चोकमा पुग्यो, अनि ढल्न लाग्थ्यो, अनि मैले झ्याप्पै समातेँ। अनि बाजे बुढो ओइ आइमाई जात छुनु हुँदैन, यस्तो बाघले टोकेको मान्छेलाई छुनु हुँदैन, किन छुएको, त्यस्तो गर्नु हुँदैन। अनि मेरो श्रीमानलाई त अनि मैले त हो नि बाघको टाउकामा हानेर यहाँ घरसम्म ल्याएको येशू प्रभुको शक्तिले। अनि तपाईँ किन त्यस्तो बोल्नु भएको? मेरो श्रीमान यहाँ चोकमा ढल्न लाएको देखेन, मर्न लाएको। अनि त्यसरी हुँदैन, झारफुक गर्नुपर्छ, बाघको रौँ निकाल्नुपर्छ, झारेर फुकेर तन्त्र मन्त्र। हामी तन्त्र मन्त्रमा विश्वास गर्दैन, हाम्रो प्रभु येशूमा विश्वास गरेको मान्छे हामीलाई तन्त्र मन्त्र केही पनि गर्दैन, हामी गर्दैन त्यस्तो भनेर मैले त्यो बाजेसँग नि मुख मुखै लाग्यो। अनि झारफुक गर्न दिएन मैले। अनि त्यतिखेर गाडीमा अनि होटेलको गाडीमा लोड गरेर अनि लगे, त्यहाँ टाढीको सैराममा लगे, त्यहाँ पनि भर्नै नलिने, जिम्मै नलिने, हामी सक्दैन यहाँ भन्यो। अनि फेरि गाडी नि चल्न बन्द, अनि केमा लाने केमा लाने, फेरि त्यहाँबाट गाह्रो भयो। अनि फेरि त्यहीँको मान्छेसँग एम्बुलेन्सको गाडीको नम्बर मागेर अनि फोन गरेर अनि त्यही बाबुले फोन गरेर बोलाएर अनि त्यो भरतपुरको एम्बुलेन्स अनि आएर अनि लोड गरेर बल्ल अनि लगेको उता भरतपुरमा,
भरतपुर कुन हस्पिटल लानुभयो?
त्यो के अरे मेडिकल कलेजमा।
मेडिकल कलेजमा।
हजुर।
हुन्छ, अब म एकछिन यहाँ भरत अङ्कलतर्फ जानेछु। भरत अङ्कल, तपाईँलाई अस्पताल पुऱ्याएको केही कुराहरू याद छ तपाईँलाई यहाँ बाटोदेखिको कि बिहोस हुनुभयो?
मलाई केही थाहा छैन।
तपाईँ बिहोस हुनुभयो?
आँखा बन्द छ, मलाई केही दुखेको पनि छैन, केही होस पनि छैन।
ल एकछिन है, तपाईँ कहाँसम्म चाहिँ तपाईँलाई सबै होस थियो?
जङ्गलबाट म घरसम्म आएँ। यो घरबाट यो अगाडिको अगाडि चोक छ यहाँ, त्यो चोकसम्म चाहिँ मलाई अलिकति चाहिँ थाहा थियो।
हजुर।
त्यो चोकदेखि उतातिर चाहिँ अब खाल्टामा लग्यो कि माथि आकाशमा लग्यो कि कता लग्यो मलाई केही थाहा भएन। त्यो चोकदेखि उतातिर मैले त हेर्दै नि हेरेन, चिन्दै नि चिनेन, बेहोस भयो।
तपाईँ बिहोस हुनुभयो, त्यसपछि केही थाहा भएन।
थाहा भएन मलाई।
अनि तपाईँको अस्पतालमा जसरी तपाईँको श्रीमती लगायत तपाईँको भाइले मेडिकल कलेज, चितवन मेडिकल कलेजमा लानुभएछ, अनि त्यहाँ लगिसकेपछि तपाईँको कहिले चाहिँ कति दिनपछि होस आएको कुरा थाहा भयो?
ए होस त त्यही राति नै 12 बजे, 12-1 बजीतिर अपरेसन भयो।
हजुर।
अपरेसन भइसकेपछि तिनीहरू चाहिँ नर्सिङहरूले सबै अङ्गमा चाहिँ भित्र त्यो काखीमा अथवा यस्तो तल तल कता कता चाहिँ त्यो आउँछ मान्छेको जुन अलिक काताकुती आउने ठाउँमा चाहिँ सबै छुँदो रहेछ कि। अनि यो मान्छेले चाहिँ त्यसरी छोयो भने यसलाई चाहिँ अलिकति अब चल्छ कि अथवा यसको होस छ कि छैन भनेर पत्ता लगाउनु रहेछ तिनीहरूले।
काउकुती लाग्ने ठाउँमा चाहिँ छुइदिने।
छुइदिने, चलाइदिने। अनि त्यसरी चलाउँदाखेरि अपरेसन गरिसकेपछि त्यही 12-1 बजीतिर अपरेसन राति भयो। त्यो अपरेसन गरिसकेपछि अनि त्यसबाट चाहिँ अलिकति मैले चलेँ, त्यसरी कहाँ कहाँ छोयो अनि चलेँ मैले। चलेपछि ल होस रहेछ मान्छेको भनेर अनि त्यसपछि गरिसकेर मैले बाहिर निकालेँ। बाहिर निकालेपछि अनि बल्ल अलिअलि होस आयो। अनि बल्ल मैले कानबाट चाहिँ सुनेँ, अनि अरू मान्छेले बोलेको, मैले बोल्न चाहिँ नमिल्ने, तर कान चाहिँ सुन्ने अनि आँखा चाहिँ देख्ने।
ल ठिक छ। हजुर। ल एकछिन है। अनि तपाईँको अपरेसन भयो, अपरेसन तपाईँको घाँटीमा भएको चोटको मात्र भयो कि तपाईँको हातको अनि यस्तो छातीको कतिवटा ठाउँमा चाहिँ तपाईँको अपरेसन?
होइन, अपरेसन चाहिँ घाँटीको मात्रै भयो।
हजुर।
अरू ठाउँ चाहिँ एकदम महँगो मलम भन्ने रहेछ उनीहरूले, मैले भनेको कुरा सुनेँ। त्यो मलम चाहिँ यो काट्यो के अरे त्यो बाघले टोकेको ठाउँ, यो नाङले थिचारेको ठाउँ, यहाँ के अरे पन्जाले हानेको ठाउँमा चाहिँ जम्मा एक दिन मात्र लगाउनु रहेछ त्यो मलम। एक दिन लगाएपछि त्यो मलमले त्यो ठाउँमा छाला त जोडिहाल्ने, त्यस्तो तगडा मलम लगाउनु रहेछ। जम्मा एकपल्ट मात्र लगाउने दिनमा जोडिहाल्ने रहेछ। त्यो धेरै लगायो भनेदेखि त फेरि माटो त्यो आली बाँधेको जस्तो अल्को हुन्छ अरे।
अच्छा। अनि तपाईँको जब त्यो होस आयो, होस आइसकेपछि तपाईँले कस्तो महसुस गर्नुभयो? तपाईँलाई कसरी तपाईँ चाहिँ बाँच्नुभयो जस्तो फिल भयो तपाईँलाई?
अब त्यहाँ सुतिराखेका छौँ। अब जे होस् डाक्टरहरूले नर्सहरू आएर राम्रोसँग सम्झाउँदो रहेछ, काका तपाईँ चाहिँ चिन्ता फिक्री चाहिँ नगर्नुहोस्, तपाईँ सन्चो हुनुहुन्छ, यस्तो धेरै घटना, यस्तो धेरै समस्या परेको यहाँ चाहिँ व्यक्ति राम्रो भएर गएको छ, तपाईँ चिन्ता गर्नु पर्दैन भन्ने आउने। अनि नाङहरू हेर्ने, यसरी नाङहरू पनि काटिदिने, अनि कपाल फोहोर भएको छ भने कपाल कोरिदिने, अनि त्यसपछि दाँत ब्रुस गरेको छ कि छैन भनेर सोध्ने मेरो श्रीमतीलाई। अनि दाँत ब्रुस गरे त्यहीँ भाँडा ल्याइदिएर दाँत ब्रुस गरिदिने, काङ्गियो लगाइदिने, नाङ काटिदिने, अनि राम्रो राम्रो कुरा सुनाउने, फिक्री नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, यस्तो चाहिँ भएको घटना धेरै राम्रो भएर गएको छ भनेर सम्झाउने उनीहरू।
भनेपछि नर्सहरूले हजुरलाई धेरै उत्साह दिनुभएछ है।
अनि
हो, यो चाहिँ एउटा धेरै राम्रो पोइन्ट हो नर्स र डाक्टरहरूको, कि उहाँहरूको उपचारले मात्र नभएर उत्साहले पनि मान्छेहरूलाई चाहिँ धेरै नै टेवा पुग्ने रहेछ र धेरै नै ऊर्जा मिल्ने रहेछ, होइन त?
राम्रोसँग सम्झाउने। हजुर। अनि हामी त्यहाँ बस्दा बस्दै पनि म त्यहाँ घटना भएको थाहा पाएपछि, भरत चौधरी घटना भएको थाहा पाएपछि तपाईँको 1 नम्बर चौतारादेखि विश्वासी क्रिस्चियन विश्वासी आएर पनि मलाई भेट्न आउनुभयो। नारायणघाटबाट आउनुभयो, बुटोलबाट आउनुभयो, वीरगन्जबाट आउनुभयो। आएर त्यहाँ भेटेपछि मलाई त्यहाँ सबै मान्छे जम्मा भएर त्यहाँ कोही एउटा दुईवटा क्रिस्चियन पनि विश्वासी रहेछ। हामी सबै त्यहाँ बसेर एक गोल भएर हामी प्रार्थना गर्थ्यौँ।
आमेन।
मलाई वरिपरि बसेर सबैले प्रार्थना गरे। त्यहाँको नरेशहरूले, त्यहाँ विश्वासी बिरामी अरू मान्छेले पनि ओहो तपाईँ क्रिस्चियन रहेछ, तपाईँको क्रिस्चियन मान्छे त साथीहरू चाहिँ के अरे भेट्न आउनु रहेछ बेसरी भनेर ए सबैजना प्रार्थना गर्ने, सम्झाउने, हेर्ने, जाने। धेरै टाढा टाढाको मान्छेहरू ए आउने, मलाई भेट्ने, प्रार्थना गर्ने, जाने। त्यसै भरत चौधरी त्यहाँ चाहिँ बिरामी बाघले चाहिँ घटना भएर सुतेको छ भनेर आउने। अनि त्यसपछि मैले आफूले पछि होस आइसकेपछि मैले त्यो मोबाइल मागेँ। मोबाइल मागेर मेरो एउटा त्यो तामाङ ज्वाइँ पर्ने थियो, त्यो ज्वाइँले चाहिँ मैले चाहिँ नम्बर भनिदिने, अनि त्यो ज्वाइँले दबाउने, अनि साथीहरूलाई चाहिँ फोन लगाइदिने। अनि त्यहाँबाट फोन गर्ने मैले बिस्तारै त्यो बेडबाट, आउनुहोस् मलाई हेर्न, म यस्तो भएको छु, म मर्छु कि बाँच्छु ठेगान छैन अनि भन्ने, म बोलाउने। अनि आउँथ्यो, कहाँ कति नम्बर बेडमा भन्थ्यो। अनि मैले भनिदिन्थेँ हामी चितवन मेडिकलमा छौँ, माथि आउनुहोस्, त्यहाँ भन्नुहोस्, तल चाहिँ त्यो के भन्छ इमर्जेन्सी कोठामा भन्नुहोस्, तपाईँले आउनु दिनुहुन्छ, अनि त्यहाँ भेट्नुहोस् मलाई भन्थेँ। अनि आउँथ्यो, भेट्थ्यो, मलाई जान्थ्यो। धेरै विश्वासी आएर हामीले त्यहाँ प्रार्थना गऱ्यौँ। धेरै त्यहाँ धेरै बिरामीहरूले थाहा भयो कि उहाँहरू क्रिस्चियन नै हो भनेर सबैले सुन्यो। अनि त्यसरी हामी चाहिँ अब प्रार्थना गर्थ्यौँ। र जे होस् मभन्दा अगाडि चाहिँ नाति 13 दिनमा चाहिँ सन्चो भएर घर आउनुभयो।
ए, नाति पनि ठिक भयो।
नाति पनि ठिक भयो। म चाहिँ 41 दिन जति त्यहाँ बस्नु पर्यो।
41 दिन।
हजुर, 41 दिन बस्नु पर्यो त्यहाँ। अनि 41 दिनमा चाहिँ तपाईँ जानुहोस् घरमा, डाक्टरले मलाई भन्यो तपाईँ घरमा गएर चाहिँ अब तागतिलो चिजहरू चाहिँ भिटामिन फलफुल चाहिँ खानुपर्छ, अब सक्यो भने 1 वर्ष नभए 6 महिना त खानै पर्छ भन्यो। अनि हामी चाहिँ अब त्यसरी अब अन्डाहरू अथवा यो चाहिँ अनारको भनौँ झोल पिनेर अथवा अनारै अनि ल्याएर राख्थ्यो घरमै। अनि बुढीले मलाई केलाएर दिन्थ्यो, खुवाइदिन्थ्यो मुखमा, अनि खान्थेँ मैले। अनि त्यसरी हाम्रो चाहिँ क्रिस्चियन साथीभाइहरूले पनि धेरैले सहयोग गर्यो, धेरैले यहाँ भनौँ न प्रार्थना गरिदियो। हामी चाहिँ विश्वासी हौँ, हामी येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, येशू ख्रीष्टले हामीले बचाउनुहुन्छ, मरेको ठाउँबाट उठाउनुहुन्छ भनेर साहस दिने, अनि मान्छेलाई सान्त्वना दिने, मान्छेलाई चाहिँ अब भेटघाट गरिदिने।
आमेन।
अनि त्यस लगायत पनि अनि अरू हाम्रो चाहिँ अन्य जाति मेरो चाहिँ चिनेको जुन मित्रहरू आएर उहाँहरूले चाहिँ ल तपाईँले चाहिँ यसरी फलफुल खानुहोस्, भिटामिन खानुहोस् भनेर त्यतिखेर मलाई चाहिँ उहाँहरूले पैसा पनि छोडेर जानुहुन्छ।
अनि तपाईँलाई त्यो अवस्थामा प्रार्थना गरिदिने, उत्साह दिने र सहायता गर्ने व्यक्तिहरूलाई अहिले यो भिडियोद्वारा के भन्न चाहनुहुन्छ?
मैले अहिले पनि उहाँहरूले पनि धन्यवाद दिएको छु।
आमेन।
हामी येशू ख्रीष्टको जन हौँ। हामी भोलि पनि अरूलाई पर्दाखेरि पनि हामी यसरी नै गुहार र सहयोग र सहारा र साहस हामी दिनुपर्छ। हामी यति दिँदैनमा हामी केही कमी हुँदैन। हाम्रो लागि येशू ख्रीष्ट नै हुनुहुन्छ बलियो हाम्रो दाता, हाम्रो चाहिँ प्रशस्त मात्र हाम्रो चाहिँ येशू ख्रीष्ट नै हुन्छ शक्ति।
आमेन, आमेन।
म यही नै भन्छु। भोलि तपाईँहरूलाई पनि यसरी मैले थाहा पाएसम्म मलाई खबर गर्नुहोस्, नम्बर मेरो यो छ भने तपाईँहरूले लिनुहोस्। तपाईँहरूले यो नम्बरमा फोन गरेर बोलाउँदाखेरि म ठिक छ भनेकै टाइममा नपुगे पनि जे होस् अगाडि पछाडि म जसरी पनि त्यो ठाउँमा पुगेर म तपाईँहरूलाई भेट्नेछु र तपाईँहरूलाई म हेर्नेछु, सुझाव दिनेछु, सल्लाह दिनेछु। सकेसम्म तपाईँहरूलाई चाहिँ मैले अब सकेको अब भनौँ न भौतिक योजना भनौँ न पैसाहरू छ भने पैसाको पनि जोग मिलाउने छु।
र त्यस नसक्यो भने म प्रार्थना गरेर आउनेछु।
हुन्छ
येशू ख्रीष्टलाई हामी डोरी हुनुहुन्छ, हामी येशू ख्रीष्टलाई नै हामी मान्दछौँ र येशू ख्रीष्टलाई हामीले मान्नुपर्छ भनेर म सम्झाउँछु। त त्यही नै म धन्यवाद दिन्छु आफ्नो मित्र।
हुन्छ। अनि तपाईँ अहिले जस्तै अब यहाँ नेसनल पार्क, चितवन नेसनल पार्कको नजिकै हुनुहुन्छ, अनि चितवन नेसनल पार्कको नजिकै रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई केही सचेत गराउनको निम्ति केही कुराहरू भन्न चाहनुहुन्छ कि? जस्तै तपाईँ अब बाघको मुखमा पर्नुभयो र बाघको मुखबाट तपाईँ बाँच्नुभयो र अरू व्यक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मैले आफू मेरो जङ्गल छेउमा खेती पनि छ, हामीले मकै धान गहुँ अथवा लगाउँछौँ, त्यहाँ हामीले कुर्न जान्छौँ, हेर्न जान्छौँ। त्यो खोला तरेर मैले कति हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूले म तरेर गएको देख्छु, दाउरा काट्न, घाँस काट्न अथवा निउरो टिप्न। अनि म भन्छु त्यसरी चाहिँ खोला बढेको छ, गइको डर छ, त्यसरी जङ्गल नजानुहोस्, मलाई बाघले त मारिसकेको थियो, हामी यीशु ख्रीष्टलाई गुहार गरेर हामी बाँचेको छौँ, तपाईँहरूले चाहिँ त्यसरी नजानुहोस्, तपाईँहरूले पनि बाघलाई भेट्ला कोही दिन भन्छु। भन्दा भन्दै मेरो भाइको छोरीलाई साउन 12 गते ठकलक्कै त्यहीँ मारिदियो बाघले, निउरो टिपेर।
फेरि पनि त्यस्तो घटना भयो।
फेरि घटना घट्यो त्यसरी मभन्दा पछाडि।
यो कति वर्ष अगाडिको घटना?
भन्दा भन्दा यो त तपाईँको 2000 यो कति यो लगभग कति
कति वर्ष अगाडि?
68 69 सालको, 69 सालको कुरा, साउन 12 गते निउरो टिप्दाखेरि मैले भन्दैछु, मचानमा बसेको छु, हाम्रो दाइ पनि गएको छ सँगै तरेर, ए किन जान्छौ, पैसा त्यति किन लोभ गर्छौ निउरोबाट, त्यो निउरो टिप्न जाँदाखेरि त्यत्रो जङ्गल फुलेको छ, बढेको छ, हुर्केको छ, त्यहाँ कसैले काट्न पाएको छैन, जङ्गल मृगकुञ्जले बन्द गरेको छ, त्यहाँ बाघ भालु सबै जनावर छ।
69 साल।
भन्दा भन्दा पनि गयो। त्यो दिन चाहिँ टक्लक्कै बाघले चाहिँ छोरीलाई मारिदियो। अनि त्यसो गर्दा गर्दा नजानुहोस् नजानुहोस् भन्दा भन्दा तपाईँको चाहिँ यही हाम्रो 71 सालमा चाहिँ हाम्रो दिदी पर्नेलाई चाहिँ जङ्गली हात्तीले दौडेर पनि मारिदियो। म त्यही मचानमा छु भनेको छु, तर त्यहीँबाट गयो तर हात्तीले मार्यो भन्दा भन्दै।
अब यसरी वर्षै पछि यस्ता खालको अप्रिय घटना यो चितवन नेसनल पार्क छेउमा रहेका मानिसहरूको बिचमा भइरहेको छ, मानिसहरू मरिरहेका छन्। अनि अब यो यस्तो घटनाहरू यस्तो घटनाहरू चाहिँ कम गर्नको निम्ति र न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले के चाहिँ अपनाउन सक्दछौँ ताकि हामीलाई कुनै पनि जङ्गली जनावरहरूले चाहिँ आक्रमण गर्न नसकोस् भनेर चाहिँ हामी के चाहिँ कुराहरू चाहिँ अपनाउन सक्छौँ?
हामी चाहिँ सक्यो भने दिनको 3 पल्ट प्रार्थना गर्ने, अथवा फुर्सद छैन कामले सकेन भने बिहान बेलुका अनिवार्य प्रार्थना गर्ने, हामी येशू ख्रीष्टलाई चाहिँ पुकारा गरिराख्नुपर्छ। हामी जस्तै खाल्टोमा होस्, छेस्कोमा होस्, बिखालीचुमा होस्, तपाईँ आगोको दुवाजोमा पुगेको ठाउँमा पनि होस्, तर त्यो ठाउँ चाहिँ हामीले बचाउनु चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने हामी आशा गरेको छौँ। र दोस्रो कुरो, हाम्रो यहाँ चाहिँ जङ्गली जनावर राष्ट्रिय निकुञ्जबाट बचाउने चाहिँ मृगकुञ्जबाट चाहिँ हामी चाहिँ एउटा सिफारिस दिनेछौँ। र मृगकुञ्जले के आशा राखेको छ भने म राष्ट्रिय निकुञ्ज गाउँ पर्ने क्षेत्रलाई चारैतिर म चाहिँ आरसिसी बार लगाउने छु। म यो जुन मृगकुञ्जबाट आएको आयर स्रोत कतै एक रुपियाँ पनि खर्च गर्नेवाला छैन। म जनतालाई चाहिँ सबै चाहिँ गाउँ आरसिसी वालले चाहिँ बार्ने छु। जङ्गली जनावरलाई चाहिँ उनीहरूलाई चाहिँ कहिले क्षति नहोस् भनेर त्यस्तो ठुलो पक्की राम्रो बलियो बार म लगाउने छु। र त्यसमा चाहिँ हात्तीले पनि ढाल्ने छैन, सबभन्दा बलियो हात्ती हो, हात्ती नढाल्ने खालको म चाहिँ आरसिसी वाल लगाउने छु 5 वर्षमा भनेर मृगकुञ्जको चाहिँ उपभोक्ता अध्यक्ष बासु ढुङ्गानाले चाहिँ त्यो एउटा योजना राखेको छ। र त्यो चाहिँ निरन्तर सालैपछि त्यो चाहिँ बार लगाइराखेको छ। आज चाहिँ बोद्रनी यसपालि चाहिँ पोहोर चाहिँ हामीले 270 मिटर लगायौँ त्यो बार। यसपालि चाहिँ हामीले चाहिँ 350 मिटर चाहिँ लगाउने योजना गरेर हामी चाहिँ छडहरू पनि झारेको छौँ। अब यो लगत्तै हाम्रो तिहारपछि नै त्यो चाहिँ मान्छे भिडाएर त्यो काम चाहिँ गर्नेवाला मृगकुञ्जले गरिराखेको छ। र हामीले प्रार्थना चाहिँ निरन्तर छोड्नु हुँदैन, प्रार्थना हामी गरिराख्नुपर्छ, येशू ख्रीष्टलाई पछ्याउनै पर्छ।
प्रार्थना साथसाथै हामी होसियारी पनि त अपनाउनु पर्यो नि होइन? जङ्गलमा जनावर छ, ती सबै कुराहरू हामीलाई थाहा छ।
हजुर, थाहा छ।
त्यहाँ गैँडा छ, जङ्गली हात्ती छ, बाघ भालु अनेक किसिमका जनावर जसले चाहिँ मानिसलाई घात पुर्याउन सक्दछ। ती सबै कुरा हामीलाई थाहा छ भने अब हामीले होसियारी पनि त अपनाउनु पर्यो नि होइन त?
हो,
अब जङ्गल जाने काममा पनि हामी एक्लो जानु भएन, अनि अर्को कुरा जहिले तहिले लुकी छिपी हामी जानु पनि भएन, अनि जाँदाखेरि पनि धेरै भित्र पनि जानु भएन, गाउँकै नजिकै नजिकै, ताकि हामीले अरूबाट गुहार पनि पाउन सकौँ होइन?
होइन, हजुर,
जस्तै अब तपाईँहरूले त्यस्तो अवस्थामा जसरी तपाईँको श्रीमतीले गुहार माग्नुभयो धेरै मान्छेहरूलाई, तर कसैले पनि गुहार दिएन होइन, झन् भागे मान्छेहरू सबै भागे।
भाग्य
त्यो बेला कसैले पनि गुहार दिएन, किन भन्दाखेरि हरेकलाई आफ्नो ज्यानको माया भयो।
दिएन, माया
त्यसर्थ अब तपाईँहरूले के भन्न चाहनुहुन्छ कि मान्छेहरू अझै पनि फेरि त्यसरी लापरवाहीसँगले जङ्गल जानु ठिक होला त?
त्यसरी हुँदैन। तर किन जान हुँदैन?
त्यसरी जानु ठिक छ,
तर मान्छेको लोभ र लालच धेरै रहेछ, धेरै रहेछ लोभ र लालच मोहहरू उनीहरूको लागि धेरै रहेछ। हामीले बुझिया मान्छे, सुनेको मान्छे, पढेको मान्छे सम्झाउँछौँ र केही कुरा हामी भन्छौँ, तर ती व्यक्तिहरूले त्यो कुरालाई लिनेवाला छैन।
तर लिनु जरुरी छ होइन त?
लिनु जरुरी छ, तर तिनीहरूले लिँदैन।
लिनु जरुरी छ। यदि हामीले त्यो कुरालाई अपनाएनौँ भने जसरी तपाईँको जीवनमा त्यो दुर्घटना भयो त्यसरी अरूको जीवनमा पनि दुर्घटना हुन सक्छ। तसर्थ यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीहरू नेसनल पार्कका नजिकै हामी बसेका छौँ र कतिपल्ट हामी लुकीछिपी जाने बानी छ भने पनि अब त्यसलाई हामीले रोक्नु पर्यो। किन भन्दाखेरि जङ्गलभित्र जनावरहरू छन्, तिनीहरूले हामीलाई देख्दाखेरि यो मान्छेहरूले चाहिँ मलाई आक्रमण गर्न आयो भनेर उनीहरूले पनि हामीमाथि आक्रमण गर्न सक्दछ। तसर्थ अब यो घटनाहरू न्यूनीकरण गर्नको निम्ति हामी आफै सतर्कता अपनाउनु पर्यो र जङ्गलमा जथाभावी जानु भएन, होइन त?
हजुर,
हुन्छ, अन्त्यमा तपाईँहरू जसरी तपाईँलाई उपचारमा मेडिकल कलेजका डाक्टर नर्सहरूले सहायता गर्नुभयो, उहाँहरूलाई यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि मैले अब यही भनेको छु, तपाईँहरूले चाहिँ धेरै बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो गर्ने रहेछ, तपाईँहरूले चाहिँ सान्त्वना र सुसार र माया तपाईँहरूले धेरै दिने रहेछ। यो दिएर पनि बिरामी मजासँग उनीहरूको मनमा पनि हुलास र खुसी चाहिँ छाउने रहेछ। त्यस कारणले त्यो छाएर पनि रोग अलि छिटै नै सन्चो हुने रहेछ। र तपाईँहरूलाई पनि म धन्यवाद दिएछु। र हामी येशू ख्रीष्टलाई चाहिँ पछ्याएको छौँ। तपाईँहरूले पनि सक्नुहुन्छ भने प्रार्थना गर्नु, तपाईँहरूले पनि येशू ख्रीष्टलाई नै पछ्याउनु। सबैभन्दा हाम्रो दाता मुक्ति भनेको चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, मुकुट दिने।
हुन्छ, धन्यवाद। अनि अन्त्यमा रति आन्टी के भन्न चाहनुहुन्छ तपाईँ यो भिडियो मार्फत? मैले अहिले तपाईँको आँखामा आँसु देखिरहेको छु र यो आँखाको आँसु तपाईँको एउटा खुसीको आँसु पनि हो जस्तो लाग्छ, किन भन्दाखेरि तपाईँलाई परमेश्वरले तपाईँको श्रीमान फेरि पनि तपाईँकै साथमा दिनुभयो। उहाँलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ। उहाँ मृत्युको मुखमा हुनुहुन्थ्यो र त्यो मृत्युको मुखबाट परमेश्वरले तपाईँलाई फेरि पनि आफ्नो श्रीमान तपाईँको साथमा दिनुभयो। र यो भिडियो मार्फत यो भिडियोलाई जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन्छु। मेरो यस्तो पहिला अब श्रीमान त्यतिखेर नबाँचेको भए त म मेरो बालबच्चा पनि टुङ्ग्रो हुन्थ्यो, अनि मलाई पनि गाह्रो हुन्थ्यो। अनि त्यो साथसाथै भाइलाई पनि म कबुल गरेको थियो, बाबु अहिले पैसा जतिलाई नि चलाइदिनुहोस्, म पैसा पैँचो फर्काउन नसके नि म मेरो कमाइ नभए नि जग्गा छ, त्यही जग्गा अब कति पैसा खर्च हुन्छ, अब त्यही अनुसारको अब जग्गा कति दिनुपर्ने हुन्छ, जग्गै दिन्छु बरु भनेर मैले कबुल पनि गरेको थिएँ। अनि मेरो श्रीमान नबाँचेको भए मेरो जग्गा पनि जान्थ्यो, श्रीमान पनि हुन्थेन, जग्गा पनि जान्थ्यो। त्यतिखेर बाबु नानीहरू सबै सानो सानो थियो।
मलाई कस्तो गाह्रो हुन्थ्यो। अनि त्यतिखेर प्रभु येशू मलाई धेरै नै सहायता गर्नुभयो। सबैलाई भन्ने थियो, बाँच्दैन। डाक्टर पनि अब बहिनी तेरो श्रीमान त यस्तो अवस्था छ, अब सकेसम्म बाँच्न पनि गाह्रो भइराखेको छ, बाँच्छ कि बाँच्छ कि बाँच्दैन हामीलाई थाहा छैन। अनि मैले भन्यो, बाबु अब मेरो भाग्य कहाँसम्म छ, भाग्य छ भने बाँच्छ, भाग्य छैन भने अब मलाई छोडेर जान्छ, तर सकेसम्म जसरी भए पनि तपाईँहरू बचाइदिनुहोस् भने मैले। अनि बहिनी हामी त्यतिकै अपरेसन गर्दैन, तपाईँ त सही गर्नुपर्छ, अनि तपाईँको मान्छे केही भयो भने हामीलाई समात्न पाउँदैन, तपाईँ आफै जिम्मा बस्नुपर्छ। हुन्छ, म जिम्मा लिन्छु, मेरो भाग्यमा छ भने बाँच्छ, मेरो भाग्यमा छैन भने अब मलाई छोडेर जान्छ भनेर मैले सही पनि गरेँ त्यो फाइलमा। अनि लौ हामी अब सकेसम्म बचाउने कोसिस गर्छौँ, अब बाँचेन भने हाम्रो दोष लाउन पाउँदैन भनेर मलाई कबुल पनि गरेँ, हुन्छ भनेर मैले अनि त्यतिखेरै कबुल पनि गरेको थिएँ। अनि त्यस साथसाथै अनि मान्छेहरू पनि मलाई यत्तिकै घेरेर आउने, चारैतिर घेरेर आउने, त आइमाई भएर कसरी बचाउन सक्यो आफ्नो श्रीमानलाई? हामी त यस्तो घटना कतिजनालाई देखेँ, त्यो त यस्तो बाघ त मान्छे समातेपछि छोड्दैन, जान मारिहाल्छ, तर तिमी आइमाई भएर कसरी बचाउन सक्यो भनेर मलाई त चारैतिरबाट ग्रुपै ग्रुपै भेट्न आउने, घेरेर अनि बिचमा मलाई राखेर अनि चारैतिरबाट सोध्ने, पत्रकारहरू पनि सोध्ने, अनि दिदी बहिनीहरू, भाइ दाइ भाइहरू, बुवाहरू आउने, चारैतिरबाट घेरेर अनि सोधिरहने, कसरी बचायो कसरी बचायो। म प्रभु येशूमा विश्वास गरेँ। अनि त्यतिखेर मेरो श्रीमानलाई बाघलाई टोक्दाखेरि कोही गुहार आएन, गुहार गुहार भन्दा नि मेरो साथीहरू सबै छोडेर भाग्ने, अनि कोही पनि गुहार नआउने। प्रभु बचाऊ, गुहार गुहार, प्रभु येशू बचाऊ, मेरो कोही छैन, मेरो कोही छैन प्रभु, तपाईँ मात्रै हुनुहुन्छ। मलाई गुहार गुहार भन्दा नि म येशूको नाउँमा बाघलाई एक खुर्पा मात्रै हाने, बाघ त छोडेर भाग्यो भने। त्यस्तै मैले भने। अनि तिनीहरू अनि कसरी बचायो कसरी बचायो भने। अनि बेलुका मलाई त बेसरी डर लाग्ने, दिशा गर्न अनि पेसाब गर्न टोइलेट जान नि डर लाग्ने, झल झल त्यही बाघ देख्ने, प्लेन जस्तै उडेर आउने, मुख त आँ गरेर यो खुट्टा अगाडिको खुट्टा माथि प्लेन जस्तै आम आम गरेर आउने, त्यस्तै आउला कि मलाई पनि छोप्न भनेर। अनि मलाई बेसरी डर लाग्ने बेलुका जब साँझ पर्यो अनि डर लाग्ने।
अब यो भिडियो हेरेर बस्नुहुनेलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको श्रीमानलाई तपाईँले बचाउनु भयो कि अरू कसैले बचायो?
मेरो श्रीमानलाई मैले बचाएको होइन, मेरो प्रभु येशूले बचाएको। मलाई शक्ति दिने अनि त्यतिखेर मलाई सहायता गर्ने प्रभु येशू नै हुनुहुन्छ। म भित्री हृदयदेखि नै प्रभु येशूलाई धन्यवाद दिन्छु।
आमेन, धन्यवाद।
मेरो सहारा प्रभु येशू हुनुहुन्छ।
अनि अरूलाई के सन्देश दिन चाहनुहुन्छ? के दुःख अवस्थामा, गाह्रो अवस्थामा प्रभु यीशुले बचाउनुहुन्छ भन्ने सन्देश तपाईँ दिन चाहनुहुन्छ?
हामी दुःखमा कष्टमा परे पनि हाम्रो सहारा सहायता गर्ने हाम्रो प्रभु येशू हुनुहुन्छ। हामी प्रभु येशूमा विश्वास गर्नुपर्छ अनि हृदयदेखि नै हामी विश्वास गर्नुपर्छ।
भित्री हृदयदेखि नै प्रभु येशूलाई धन्यवाद दिन्छु।
आमेन, आमेन। धन्यवाद, धन्यवाद दिन चाहन्छु यहाँहरूको जीवन गवाईको लागि र आगामी दिनमा यहाँहरूको जीवनबाट हामीले त्यो आशिष अझै पनि देख्नेछौँ र यहाँहरूको यो गवाईबाट सबैलाई प्रशस्त आशिष मिल्न सकेको होस्। आमेन।
आमेन।
आमेन।